उहाँको कविताको शीर्षक रहेको छ रहर। उहाँको कविता यस प्रकारले लेख्नु भएको छ उहाँले चाहिँ, कति हतार भयो नि तँलाई ए जिन्दगी, कहिलेकाहीँ अलि ढिलाइ गरे हुन्न र? पर्खिँदैन केही बेर। छुटेकाहरूलाई भेट्नु छ, कतिसँग धेर थोर गन्थन गर्नु छ, कति चित्त बुझाउनु छ, कतिको चित्त दुखाउनु छ, यो अनिश्चित यात्रालाई स्मरणीय बनाउनु छ, पर्खिँदैन ए जिन्दगी। ए समय थकाइ लाग्दैन तँलाई? एक पल विश्राम गरी हेर न। तैँले थकाइ मारुन्जेल मैले धेरै गरिसक्नु छ। रिसाएकालाई मनाउनु छ, रुँदै गरेकाको आँसु पुछिदिनु छ। कतिको अधरमा हाँसो फर्काउनु छ, कसैको आँखाको कसिङ्गर अनि कसैको आँखाको लालगेडी बन्नु छ। मिठो शब्द। राम्रो वा नराम्रो दुवै भएर मान्छेहरूभित्र आफूलाई बचाइराख्नु छ। एक युगको एक भइँदैन ए दिन, उहाँले दिनलाई सम्बोधन गर्दै हुनुहुन्छ। एक युगको एक भइँदैन ए दिन, जहाँ झिसमिसेमा सुरु गरी मिरमिरे नहुँदै पूर्ण आयु जिउन मिलोस्। कृष्ण, येशू, बुद्ध, मोहम्मद सबैलाई आफूभित्र अटाउन मिलोस्। टुक्रा टुक्रा जोडी एउटै संस्कार बसाउन सकियोस्। प्रेमको, सहअस्तित्वको, सहिष्णुताको, सद्भावको। यो माटो पुनः माटोमा फिर्ता हुनुअघि शून्यबाट अस्तित्व कायम गरी शून्यमै विलुप्त हुनुअघि ए मृत्यु, एउटा निवेदन छ। केही बेर मलाई म भएर बाँच्न दे। यो मनको सबै कल्मष फाली खोक्रो भई रित्तिनु दे। दोषी नजरको दोष मेटी निर्मल निश्चल दृष्टि दे, जसले सबैलाई राम्रो देख्नु, आफ्नो देख्नु, सबैको पीडामा सँगै रोनु, अरूको खुसीमा रमाउन सक्नु। यो आत्माको घर एक ब्रह्माण्डको निवास होस्, त्यसपछि यो आत्मा ब्रह्माण्डमा विलीन भएर अनन्त रहिरहोस्, अनन्त रहिरहोस्। धन्यवाद। Thank you so much.